हेलो नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज धेरै दिन पश्चात म मेरो अर्को भिडियो लिएर उपस्थित भइरहेको छु। केही कामहरूले गर्दाखेरि व्यस्तताको कारणले कन्टिन्यू गर्नु पाएन। सो आज मसँग खानामा रहेको छ यहाँ टु स्पाइसी करेन्ट, यसलाई पनि मैले साँधेको छु, बन्दा, प्याज अनि अमिलो, त्यसपछि काँक्रा थोरै राखेर। अनि यहाँ रहेको छ स्पेसल चटपटे, गिलो चाहिँ बनाएको छुइनँ, ठिक्कको बनाएको छ। अनि यहाँ रहेको छ पोर्क मोमो। यो पोर्क मोमो चाहिँ बाहिरदेखि ल्याएको, अरू सबै मैले घरमै बनाएको। सो मसँग आज खानामा यति रहेको छ। हजुरहरूले पनि खानुभएको छैन भने सँगै खाउँ ल भन्दै अब ढिलो नगरिकन सुरु गर्छु ल। मलाई एकदमै धेरै भोक लागेको छ। हात हेर्नु न, सबै हातले गरेको। चटपटे फर्स्ट बाइट हजुरहरूलाई खाएँ ल। चटपटे जस्तो कुरा नमिठो त हुनै भएन है। बबाल भएको छ। मोमो हातैले खान्छु ल, हातले खानु जस्तो मजा अरू केमा छ र। लागेछ यहाँ उयो। मोमो फर्स्ट बाइट खाएँ। एकदम मिठो। नुडल्स पनि खाउँ ल। केही नुडल्स फर्स्ट बाइट खाएँ ल। मोमो र नुडल्स सँगै खाऊँ ल, अट्दैन है क्या। एकदम बबाल हुने रहेछ। चिसोहरू सुरु भइरहेको छ। हजुरहरूकोतिर के कस्तो छ, आफ्नो ख्याल गर्नुहोला। एकदम मिठो भयो।
रेडी गर्दा गर्दै मोमो त अलिक सेलाइ पो गयो। चटपटे र मोमो ट्राई गरौँ ल। यो नुडल्सलाई फ्राई गरेर नि मिठो हुन्छ भनेर देखाएर ट्राई गरेको थिएँ, हामीलाई चाहिँ मन परेन। मैले र दादाले ट्राई गरेको थियौँ, साँधेको चाहिँ एकदम मनपर्छ। जे खाए त्यही मिठो भइरहेछ। हातले खान्छु ल, चम्चाले त। धेरै गिलो बनाउँदा ओसिन्छ भनेको, यो पनि ओसियो भयो।
सबै मिक्स भएर पिरो भयो। पिरो भयो।
ओके साथीहरू, मैले मेरो खाना खाएर सकिसकेँ। एकदमै इन्जोय गरेँ, एकदमै मिठो भयो। अनि सबैमा पिरो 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 भएर लास्टमा चाहिँ अलिकति गाह्रो पनि भयो। सो मेरो भिडियो हेरेर यदि हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। जतिजनाले माया दिनुभएको छ, हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.